धन्यवाद। पक्कै पनि हामी यहाँ आउँदाखेरि एउटा एक किसिमको भूस्वर्गै जस्तो लाग्यो मलाई, किनभने मैले चाहिँ धेरै पटक सुनेको थिएँ यहाँबाट धेरै चाहिँ दृश्य अवलोकनदेखि लिएर एकदम राम्रो ठाउँ छ भनेर। त्यो वास्तविकता हामीले यहाँ पायौँ। पाइसकेपछि यो क्षेत्र अत्यन्तै सम्भावना भएको क्षेत्र हो, किनभने हामीले आजका मितिसम्म सोलुखुम्बुले सेल गर्ने चिज भनेको हामीसँग माउन्ट एभरेस्ट र सगरमाथा मात्रै थियो, माउन्ट एभरेस्ट मात्रै थियो। तर आज चाहिँ सुमेरु पर्वतको जिल्ला सोलुखुम्बु, यहाँ धेरै चाहिँ ऋषिमुनिहरूले चाहिँ एउटा साधना गरेको, त्यसरी समुद्र मन्थन भएको ठाउँ दुधकुण्ड र यो पत्ताले डाँडा पनि जसरी अहिले विकास लौरेश्वर बाबाको पहलमा यो धार्मिक वनको रूपमा पनि दर्ता भइसकेको छ र यो विकास भएको छ। यो उहाँको कन्सेप्टमा अब सबैजना पछाडि लाग्नुपर्ने अवस्था आएको छ, किनभने एउटा धार्मिक पर्यटनको विकास मार्फत सोलुखुम्बुको एउटा नयाँ चिनारी यो गौरीटाप बन्दैछ र उहाँको जुन कन्सेप्ट यो चाहिँ विश्वको सबभन्दा अग्लो गौरीशङ्करको मूर्ति बनाउने यो सपना छ। यो सपना साँच्चीकै साकार भयो भने तल्लो सोलुखुम्बुले एउटा साँच्चीकै मुहार फेर्छ र एउटा यसले धार्मिक सामाजिक सद्भाव। आज मैले यहाँ हेरेँ चाहिँ यहाँ धेरै जात जातिका मान्छेहरू यहाँ आउनु भएको छ, एउटा आस्था छ। यसले एउटा चाहिँ जाति एकता सद्भाव पनि एउटा कायम गरेको छ र यसमा सोलुको सिङ्गो संसार जगतले यसको प्रवर्धनमा हामी कुनै कसर बाँकी राख्दैनौँ र हाम्रो पहुँच भएका ठाउँमा यसको विकासका लागि पनि हामीले एउटा समन्वयात्मक भूमिका खेल्ने म यहाँहरूमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
भनेपछि हामी यो सुरुका दिनदेखि नै यहाँ चाहिँ पछ्याइरहेका छौँ। हुन त केही क्रमिक विकास त भइरहेको छ। अब राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा अलिकति चिनाउनुको लागि यहाँहरूको पहल चाहिँ उल्लेखनीय नै हुन्छ होइन त त्यसो भए?
पक्कै पनि अब यो हाम्रा लागि पनि एउटा गौरवको विषय। हेर्नुहोस्, यो जिल्लाको जब प्रवर्धन हुन्छ हामीलाई पनि गौरवको विषय हो र अब हामीले यति धेरै सम्भावना बोकेको ठाउँ छ। हेर्नुहोस्, यहाँनिर यहाँको हावापानी हेर्नुहोस्, यहाँको प्रकृति हेर्नुहोस्, यहाँको दृश्य अवलोकनका लागि हामीले सबै लागेको हामी आज पनि नयाँ वर्षको दिन हामी किन यहाँ आयौँ भन्दाखेरि यहाँको गौरीटापको जुन चर्चा थियो त्यसैका लागि हाम्रो यहाँ चाहिँ सरकार प्रमुख पनि आउनु भएको छ चाहिँ थुलुङदुर्सी गाउँपालिकाको। हामी आउन कारण पनि त्यही भनेपछि अब यो आन्तरिक पर्यटन खास गरी चाहिँ यसको प्रवर्धन गर्न जरुरी छ र यो ठाउँको अब विकासको अब सुरुवात भएको छ। हेर्नुहोस्, किनभने सबैको ध्यान अब यहाँ चाहिँ गौरीटापमा आइसक्यो। हिजोसम्म ओझेलमा थियो, हिजोसम्म विकास माग्दै जानुपर्ने थियो, अब विकास खोजेर यहाँ आउँछ। त्यो विकास चाहिँ हामीले आशा गरौँ, किन हामी जहिले पनि हेर्नु, जहिले पनि हामी भनेको पोजिटिभ थिङ्किङ गर्नुपर्छ। जब हामी आशावादी बन्न सक्दैनौँ केही चिज पनि हुँदैन, निराशामा केही चिज अगाडि बढ्न सक्दैन। आशा गरौँ गौरीटापको अब विकासको सुरुवात भयो।
हस्, यहाँहरू धन्यवाद। हस् हस्।
रियालिटी हो नि, हामी जब आशावादी बन्न सक्दैनौँ।